Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ ख्याङसाङ बोक्दोमा रहेको खायासानको रहेको छ, जसमा आज कम्पनीले चाहिँ हामीलाई खायासानको अवलोकन गराउन लाँदैछ। कोरियामा प्राय कम्पनीहरूले आफ्ना कामदारहरूको मानसिक तथा शारीरिक तनावलाई कम गराउनका लागि सालमा एक दुई पटक चाहिँ बाहिर घुमाउन लिने गर्दछ, जसको फलस्वरूप कामदारहरूले पनि आगामी दिनहरूमा थप ऊर्जाका साथ, थप मेहनतका साथ काम गर्दछन्। यो कुरा चाहिँ सबै कम्पनीमा लागू नहुन पनि सक्छ। आजको भिडियोमा चाहिँ तपाईलाई हामीहरूले खायासानमा गरेका अवलोकनहरूलाई सेयर गर्नेछौँ, त्यसैले भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। हाम्रो यात्रा चाहिँ बिहानको 7 बजे चाहिँ हामीहरू आफ्नो कम्पनीमा सबैजना पुग्छौँ र कम्पनीमा हामीलाई भ्रमण घुमाउन लैजानका लागि बसले कुरिरहेको थियो र सर्वप्रथम हामीहरू सबैजनाहरू जम्मा भएर आफ्नो सिटमा बस्नका लागि बसतिर लाग्छौँ र सबैजनाहरूले चाहिँ आफूलाई खानेकुराहरूलाई पनि आफ्नो साथमा लिन्छौँ। करिब 1 घन्टाको यात्रापछि हामी चाहिँ पैदल यात्रा सुरु गर्छौँ। पैदल यात्रा गर्ने क्रममा हामीले विभिन्न किसिमका दृश्यहरूको अवलोकन गर्दै, रमाउँदै, कुराकानीहरू गर्दै अगाडि बढ्छौँ। कोरिया चाहिँ भौगोलिक रूपमा हेर्नुपर्दा चाहिँ सेम नेपालको जस्तै रहेको छ। कोरियामा चाहिँ डाँडा काँडा, समतल पहाड र सबै चिजहरूले नेपालकै झझल्को दिलाइरहन्छ।
कुनको
आयो आयो भन्ने गर्दैन।
यो काकाहरू के गर्दैछन् त्यहाँ?
ढोकेर हिँड केटा, देउरालीमा यहाँ फुलपाती चढाउ।
फुलपाती चढाउ, ढोकसोक गर देउरालीमा।
हो त, यतिको ढुङ्गालाई त ढोक्ने हो नेपालमा। तिम्रो कन्टेन्ट बनाउने यहाँ हिरो हिरो मान्छेहरूलाई यहाँ फोकस गर। भर्खर बिहा गर्नु जाँदै गरेको मान्छेलाई सोध केही तयारी कस्तो छ भनेर। यहीँ बेहुला भइसक्यो मान्छे। के भाडिन्थ्यो?
भर्खरै बिहे गरेको मान्छे रे
फेरि गएर सरी के अरे एउटा भन्छ मैले सरी मेरो अर्कैसँग बिहे हुने भयो, तिमीसँग बिहे गर्न सक्दिनँ भनेर पहिला अनि होइन सरी मैले त अर्कैलाई पठाएको, तपाईँलाई परेछ तपाईँ।
जान्ने यता हो। हो घुम्नु त फन्न
हामीहरू जति अगाडि बढ्दै गयौँ उति नै हामीलाई नेपालको याद आइरहेको थियो, किनकि सम्पूर्ण चिजहरूले चाहिँ यहाँको दृश्यहरूले चाहिँ सबै चिजले नेपालको याद दिलाइरहेको थियो। साथीभाइहरू पनि आफ्नो घरलाई सम्झिँदै थिए, उनीहरूले नेपालको बारेमा कुरा गर्दै थिए, भन्दै थिए कि यहाँको पहाड ठ्याक्कै हाम्रो ठाउँको पहाड जस्तै लागिरहेको छ। यहाँका झरनाहरू सबै चिजहरूले चाहिँ एकदम नेपालका यादलाई अझ ताजा बनाइरहेको छ। झरनातिर फर्किँदै यस्तै झरनामा हामीहरू चाहिँ नेपालमा छँदा नुहाउने गर्थ्यौँ, बल्छी थापेर माछा छोप्ने पनि गर्थ्यौँ भनेर भावुक भावुक कुराहरू गर्दै रमाउँदै हामीहरूको यात्रा अझ रमणीय र रमाइलो बन्दै गएको थियो। पहाडका डाँडाहरू, त्यहाँ भएका बस्तीहरू र खेतबारीमा फल्दै गरेको धान र झरनाबाट बग्दै गरेको पानीलाई हेरेर उनीहरू चाहिँ यात्रामा लागेको थकानलाई नेपालको यादको मलम लगाउँदै थकानलाई कम गर्दै उनीहरू चाहिँ अगाडि बढिरहेको थियो नयाँ जोस र ऊर्जाको साथ। बाटामा थुप्रै दृश्यहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ नेपालको मात्र याद आइरहेको थियो।
गलियो नि हौ, गर्मी।
छ अझै बाटो टन्नै
अझै
अल्मा हो त।
त्यो गर्दै भएन होला। कहाँनिर त भल होला।
त्यो तलबाट देखेको त्यो सेतो सेतो सबै हो कि
जङ्गलको बाटो हुँदै अमेरिका जाँदाखेरि चाहिँ होइन, आज चाहिँ 15 दिन भइसकेको छ, अझै 30 दिनको यात्रा तय गर्नुपर्ने छ होइन। अब हामी चाहिँ खानामा पानी बाहेक अरू केही पनि छैन। हेरौँ अब यो यात्रा कति कठिन हुनेवाला छ भन्ने कुरो बिस्तारै तपाईँले भ्लगबाट हेर्न पाउनुहुन्छ।
अमेरिका केटाहरू थकान भन्दा पनि अमेरिका जाने खुसीले अझ पनि हर्षमय बनाएको छ। अझ उनीहरूमा चाहिँ एउटा जोस र ऊर्जा भरेको छ होइन, अमेरिका पुग्ने भन्ने। दाइ
अगाडि हेर खिचेकै।
केटाहरूलाई अझ थप ऊर्जा प्रदान गरेको छ है अमेरिका जाने भन्ने भएकोले।
केले के खाएर
अब हामीसँग खाद्यान्न नभएर पानी अब यही छ, यसले गर्दा चाहिँ अब पुग्छ कि पुग्दैन। सबैले 25-25 लाख रुपियाँ तिरेर यहाँ यो जङ्गलबाट उनीहरू अमेरिका जानको लागि आइरहनु भएको छ। काठमाडौँको ऐतिहासिक पुलमा पुगिसकेको छ होइन। यसको स्पोन्सर हाम्रो दाई हुनुहुन्छ, त्यसैले big shout out my brother. तपाईँले गर्दा आज यस्तो ठाउँमा घुम्ने अवसर पाएका छौँ। Lot of big shout out you my brother.
यति भाग्यमानी भयो कि है।
दाई कमै हो दाई, अझ बढाउन बाँकी नै छ यात्रा।
अलि बाँकी छ, अलि टेन्सन नगर्नु।
अनि what is this? Photo हान्नु न फोटो।
बाटोमा आराम गर्नका लागि साना साना भवनहरूको पनि निर्माण गरिएको रहेछ। तर पनि हामीहरूलाई चाहिँ होइन आराम नगरिकन छिटो हाम्रो डेस्टिनेसनमा पुगेर चाहिँ वहीँ विश्राम गर्ने हामीहरूले निदो गरिसकेको थियौँ। त्यसैले सबै साथीहरू चाहिँ थाके तापनि उहाँहरू अगाडि बढिराख्नु भएको थियो। सबैभन्दा मन त तब खुसी भयो जब हामीले हाम्रै नेपालमा जन्मिएको गौतम बुद्धको मूर्तिहरू देख्यौँ र एकछिन त्यहाँ उभिएर फोटोहरू खिचेर हल्का थकान मेट्दै गौतम बुद्धलाई ढोग्दै हामीहरू चाहिँ हाम्रो यात्रालाई फेरि कन्टिन्यू गरिरह्यौँ।
Yeah.